सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले आशिका तामाङको विषयमा धेरै कुराहरू थाहा छ तपाईँलाई। उहाँको यो गिरफ्तारीलाई तपाईँले कसरी लिनुभएको छ?
अब राज्यको त आतङ्कै देखियो भन्नको अब जस्तै भनौँ न, आशिका तामाङ हर्क साम्पाङकै पनि कुरा ल्याउँ, उहाँहरूको बोली वचन चाहिँ अलिकति खरो भयो, अराजक शैली भयो भनेर चाहिँ तपाईँको सत्तामा हुने व्यक्तिहरूले भन्नुहुन्छ, त्यसरी क्रिटिसाइज गर्नुहुन्छ।
कसरी?
अनि
अराजकता कसरी भयो त सर त्यो?
त्यही त म भन्दैछु, कतिपय मानिसहरू यहाँ अलिकति बौद्धिक पल्टिनेहरू पनि त्यस्तो भन्नुहुन्छ। तर नेपालको जुन हेर्ने हो भने नि, अहिलेको परिवेश हेर्ने हो भने त्योभन्दा तिखो किसिमको शब्द बाणहरू प्रयोग गर्नुपर्ने देखिन्छ। नियम कानुनले काम गर्दैन, भनेको चिज एउटा छ, काम अर्को भइरहेछ भने पछाडि के अब त्यसलाई हामीले यो सुशासन भन्ने हो कि, अथवा उहाँले जे जे गर्दै हुनुहुन्छ, जसरी चलिरहेको छ त्यही ठिक हो भनेर हामी बसिरहने हो कि, जनता चुप लागेर बसिरहने हो कि? व्यथित त हो नि त।
हजुर,
अब त्यो व्यथितिलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ प्रशासन लाग्नुपर्ने, उल्टै त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ यी त अराजक भए, यिनीहरूको शैली अराजक छ, यस्तो पनि हो असभ्य भन्ने मान्छेहरू पनि छन्।
पर्ने हो।
त्यसकारण अब नेपालको केसमा भन्ने हो भने त मलाई लाग्छ अझै त्योभन्दा बढी अराजक तरिकाले आउनुपर्ने देखिन्छ।
अवस्था परिस्थितिले त्यस्तो देखाइरहेछ।
होइन भने त यहाँ नियम कानुनले कहीँ कामै गर्दैन। कहाँ काम गरेको देख्नुभयो त?
हजुर।
आशिका तामाङले नियम कानुनले काम नगरेर त त्यतिको बोल्नु परेको। अनि त्यो पशुपति क्षेत्रमा ती व्यक्तिहरूलाई त्यहाँबाट चाहिँ फायर गर्दाखेरि तिनीहरूले रोजीरोटी पाउनु छ कि पर्दैन? त्यो राज्यको अथवा सरकारको दायित्वमा पर्छ कि पर्दैन? मूल प्रश्न त त्यो हो नि त। संविधानले के भनेको छ भने हरेकलाई रोजगारी प्रदान गर्ने भनेको छ नि त, कानुनमा ग्यारेन्टी गरेको छ।
ग्यारेन्टी गरेको छ,
अब तिनीहरूलाई चाहिँ फायर गरेर चाहिँ तपाईँको जबलेस बनाइएको छ होइन?
तर रोजगारी छैन।
त्यो त प्राइभेट कम्पनी पनि त होइन नि। त्यस कारणले त्यहाँ चाहिँ विभेद भयो, त्यहाँ अन्याय भयो भनेर आशिका तामाङले आवाज उठाइन्। अब त्यो कुराहरूबाट चाहिँ तपाईँको यहाँ चाहिँ के भएको छ भन्दाखेरि अराजक भयो, यस्तो तरिकाले त के हो मानहानि, यस्तो त मानहानि हुनुभन्दा पहिले उहाँले गर्नुपर्ने कुराहरू गरिदिनु पर्यो नि त।
मानहानि भयो भनेर चाहिँ उनीहरूले चाहिँ
मानहानि त्यतिखेर हुँदैन, तर उहाँहरू आफ्नो चाहिँ गर्दै नगर्ने, आफ्नो जुन दायित्व छ त्यो चाहिँ पुरा गर्दै नगर्ने, अनि त्यस पछाडि रियाक्सन आयो भने चाहिँ यो त बहुत अराजक भयो।
हजुर।
एउटा के भन्दाखेरि बलको भरमा, मुड्कीको भरमा देश चलाउन खोज्ने, यस्तो खालको कुराहरू आउँछ। त्यसकारण जुन जुन ठाउँमा, जुन जुन सेक्टरमा अहिले विकृत र विसङ्गतिहरू चाहिँ मौलाउँदै गएको छ, त्यो कुरालाई कन्ट्रोल गर्नको निम्ति सरकार लागि पर्न पर्छ, त्यहाँको स्थानीय सरकारलाई एक्टिभ गराउनु पर्यो, तब न चाहिँ तपाईँको जनताले पनि अलिकति राहत फिल गर्छन्, सुशासन फिल गर्छन्।
हजुर।
हैन? अन्याय भइरहने, अनि उहाँहरू चाहिँ तपाईँको सबै ठिकठाक छ, मेरा विरोध मात्रै गरियो, सरकारको विरोध मात्रै गरियो भन्ने खालको कुराहरू आउँछ। विरोध त त्यतिखेर हुँदैन जब उहाँहरूले सुशासनलाई चाहिँ स्थापित गर्नुहुन्छ।
भनेपछि
गृह प्रशासन के हेरिरहेको छ त?
उनलाई चाहिँ अब त्यो मानहानि र अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाएको छ। अहिले उहाँ चाहिँ 3 दिनै हिरासतमा हुनुहुन्छ भने यता पाटन उच्च अदालतले पनि उनको चाहिँ कारण देखाऊ भनेर चाहिँ भनेको छ। तर सर
त्यही त अहिले उच्च अदालतले के भन्यो भन्दाखेरि कारण देखाऊ, तपाईँले किन थुनामा राख्नुभयो, त्यसको त कारण देखाउनु पर्यो नि।
ओहो,
कुनै एउटा व्यक्तिलाई बोलेकै भरमा उसलाई चाहिँ जेलमा हाल्न मिल्छ त?
अभद्र व्यवहार भने के हो सर त? अभद्र व्यवहारमा उहाँले चाहिँ
अभद्र व्यवहार भनेको त उहाँहरूलाई एक खालको के भने सम्मानपूर्वक हजुर यहाँ गल्ती भयो, के अरे उहाँहरूलाई चाहिँ अन्याय भएछ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिलाउने भनेर नमस्कार गर्नु पर्थ्यो, धनुषटङ्कार भएर जानु पर्ने थियो।
नमस्कार।
अनि त्यो ढङ्गले त न्याय पाउने अवस्थै छैन यहाँ। मान्छेले चाहिँ तपाईँ मट्टीतेल शरीरमा खन्याएर अदालत अगाडि चाहिँ तपाईँको आत्मदाह गर्दा त, अथवा चाहिँ त्यो संसद भवन अगाडि आत्मदाह गर्दा त तपाईँ न्याय पाएका छैनन् भने अब यो तपाईँको के भन्ने, अब यसलाई नियमले ठिक ढङ्गले काम गरेको छ त? अनि
पशुपति क्षेत्र विकास कोषको जाहेरीको आधारमा उनलाई समातेको छ र उनले जुन प्रकारको चाहिँ त्यहाँ चाहिँ प्रहरीसँग उनको चाहिँ विवाद थियो, किन चाहिँ मेन गेटमा चाबी लगाएको, उहाँहरूलाई किन भेट्न नदिएको भन्ने उनको त्यो भनाइ थियो। त्यही भनाइलाई चाहिँ आधार मानेर विकास कोषको जाहेरीमा चाहिँ उनलाई समातिएको छ।
त्यही त, अब उहाँहरूलाई पहिलो कुरो के नै फायर गरियो जबबाट। कुनै एउटा व्यक्तिले जब गर्दै गर्दाखेरि उसलाई चाहिँ फायर गरियो भने त्यसको विकल्पमा के हो? के कारणले उनीहरूलाई जबबाट चाहिँ फायर गरियो त त्यो ठाउँबाट?
उनलाई समाउनु चाहिँ गलत थियो कि सही थियो, के थियो सर?
आशिका तामाङलाई, आशिका तामाङलाई समाउनु अब यो के भन्दाखेरि त्यही हो, उहाँहरू पीडितको पक्षमा आवाज उठाउनुभयो, भोइसलेसहरूको पक्षमा उहाँले भोइस उठाउनुभयो।
हजुर।
कतिपय मान्छेहरूले त नियम कानुन बुझ्दैनन्, आफूलाई अन्याय भएको कुरा पनि बुझ्दैनन्। त्यस कारणले त्यहाँ कुनै न कुनै एउटा नेतृत्व चाहिन्छ। त्यो नेतृत्वको पहल चाहिँ आशिका तामाङ लगायत उनको टिमले गरे। अब त्यही चिजलाई चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अभद्र व्यवहार भयो, राख्ने तरिका भएन, कुराहरू राख्ने तरिका भएन भनियो। त्यस कारण अब होइन, उहाँहरूले त्यो खालको प्रश्न गर्नुहुन्छ भने नि आशिका तामाङले त्यसरी अप्रोच गर्दै गर्दाखेरि उहाँहरूले पनि बोलाएर हाम्रो चाहिँ समस्या यस्तो हो, अब उहाँलाई हामीले यहाँबाट राख्न सक्दैनौँ, यहाँ यो संस्थानमा होइन राख्न सक्दैनौँ, अब यसको विकल्पमा यो छ भनिदिएको भएदेखि एउटा नागरिकको अधिकार स्थापित हुने थियो।
शैली भएन, धेरै मान्छेले भनिरहेका छन् उनले उठाएको विषयवस्तु ठिक छ।
त्यसको विकल्प छैन। संविधानले स्पष्ट भनेको छ हरेकले रोजगारी पाउनुपर्छ भन्ने छ। भने पछाडि अब उहाँहरूलाई जबलेस गराउँदाखेरि उहाँहरूको कहाँ हुन्छ त स्थापित? अब उहाँहरूले कहाँ जब गर्ने? उनीहरूका पनि लालावाला पार्नु पर्ला, आफ्नो घर चाहिँ धान्नु पर्ला। अब उहाँहरूले चाहिँ तपाईँको जागिर नपाउँदाखेरि के अब रोडमा सुत्ने? त्यही हो। गरिबी निवारण भनिएको छ,
हो,
बेरोजगारी समस्या समाधान गर्ने भनिएको छ, फेरि एकपछि अर्को रोजगारी गरिरहेको व्यक्तिलाई पनि त्यहाँबाट फायर गरिएको छ। त्यहाँको भेस्टेड इन्ट्रेस्ट के हो त उहाँहरूले त्यहाँबाट फायर गर्नु? कि कुनै अर्को व्यक्तिलाई चाहिँ तपाईँको मोटो रकम चाहिँ तपाईँको लिएर कुनै अरू व्यक्तिलाई चाहिँ त्यहाँ भर्ना गर्न खोज्नु भएको हो कि यो पुराना भए यिनीहरूलाई फालिदिउँ, अब नयाँ भर्ना गरौँ, नयाँ भर्ना गर्दा यसो अलिअलि घुस पनि पाइन्छ कि भनेर हो कि, अथवा होइन भने स्पष्ट भन्नु पऱ्यो नि।
उहाँलाई चाहिँ हजुर
तपाईँ हामी त यो देशको नागरिक हो, हामीले यस्ता विषयमा उठाउन पाइन्छ, कुराहरू उठाउन पाइन्छ होइन?
सरसफाइका ती टोलीहरू हुन्, उनीहरूले त्यहीँ के अरे मन्दिरमा वरपर सरसफाइ गर्ने मानिसहरूको आन्दोलन हो होइन। त्यो आन्दोलन उनले बोलिन्।
त्यति
अब प्रहरीले त उनले त सामान्य सोधपुछ गरेर छोडिदिनु पर्ने थियो, तर मुद्दा नै जाहेर चाहिँ गरेको छ। उनको चाहिँ
यस्तो छ, अहिले राज्यले आतङ्क मचाइराखेको छ। भोइस चाहिँ भोइस उठाउनेहरूलाई चाहिँ उनीहरूको भोइस रोक्नको निम्ति, कन्ट्रोल गर्नको निम्ति यो खालको चाहिँ तपाईँको उ गरिएको छ।
बोल्न पाउँदैन त्यसो भए।
हेर्नुहोस्, यस्तै भयो भने त भोलि गएर चाहिँ योभन्दा ठुलो सङ्घर्ष सुरु हुनसक्छ। यहाँ हामीले अहिले नै विचार गर्नुपर्छ।
होइन, प्रहरीमाथि चाहिँ प्रश्न उठाउन नपाउने भन्ने त होइन नि त।
त्यति किन उहाँहरू त हाम्रो सेवाको निम्ति त्यहाँ उपस्थित हुनुहुन्छ, हामीले दिएको जागिर हो। प्रहरी आफैले चाहिँ तपाईँको के नियम कानुनलाई चाहिँ तपाईँको मुठीमा राखेर नियम चाहिँ तपाईँको के न्याय र अन्याय छुट्याउने उहाँहरूलाई अधिकार छ? हरेक चिजको के हुन्छ भने आधार हुन्छ, एउटा नियम हुन्छ, संविधान र कानुनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। मैले भन्दैछु ठिक छ, त्यो संस्थानले त्यहाँका महिलाहरू जो सरसफाइ गर्नेहरूलाई चाहिँ त्यहाँबाट फायर गर्यो, कारण के थियो त? कि उमेर हद भइसकेर अथवा बुढाबुढी भइसकेर काम गर्न सक्नु भएन कि, अथवा ढिला सुस्ती गर्नुभयो कि, अथवा चाहिँ त्यहाँको चाहिँ तपाईँको नियम कानुन थियो होला चाहिँ के अरे तलब नबढाइदिएको आधारमा चाहिँ ढिला सुस्ती काममा गरिदिनु भयो कि होइन? यस्ता कुराहरू आउनु पर्यो नि त। त्यसलाई त तपाईँको
अब यो मुद्दाको के छ भने सर, पशुपति विकास कोषको कर्मचारीमाथि गाली गलोच र दुर्व्यवहार गरेको भन्दै उजुरी दिएको थियो है। तामाङमाथि कोष परिषदभित्र कर्मचारीसँग विवाद गरेको मात्र नभएर महिला प्रहरीमाथि दुर्व्यवहार र धकेला धकेली गरेको आरोप छ भनेको त्यो प्रकारले चाहिँ मुद्दा लगाएको छ।
एउटा कुरो के भने यो घटना कसरी घट्यो, यसको कारण के हो त, जड के हो, यसको जरा के हो, त्यहाँ गएर मात्रै यसको समाधान हुन्छ। यो पुच्छरमा आएर फलानाले यसो भन्यो, देशगुणले यसो भन्यो भनेर त्यस्तो किसिमको त त्यो त आरोप मात्रै भयो। कानुनले कहाँबाट हेर्नुपर्छ भने त्यसको समस्या कहाँबाट सुरु भयो, त्यसको समाधान कसरी हुन्छ? नियम कानुनमा के छ? यदि नियम कानुन ठिक छैन भने त्यसलाई त संशोधन गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। एउटा नागरिकले बाँच्ने अधिकार छ कि छैन उसलाई यो मुलुकमा? कुनै एउटा व्यक्तिलाई जबबाट बिना कारण निकाल्न पाइन्छ कि पाइँदैन? कुनै त्यो प्राइभेट संस्था हो कि होइन?
अनि उनले हेरेसमेन्ट गर्यो भनेर फाइल भएको होइन, यो कम्प्लेन भएको हो नि त। उनले चाहिँ दुर्व्यवहार गरिन्, उनले चाहिँ त्यही चाहिँ दुई तिनवटा उनले चाहिँ त्यो कुरा भनेको छिन् उनले होइन, दारी फुलिसक्यो होइन, अहिलेसम्म बुद्धि छैन भनेन् र धक्ला धक्ली गर्यो भन्ने कुरो चाहिँ आइरहेको छ। वा त्यो कर्मचारीको भित्र पसेर पनि उनले चाहिँ तपाईँ भ्रष्टाचारी भनेको पनि छन् नि त उनले। अनि उसले पनि हो म भ्रष्टाचारी नै भनेको छ फेरि।
कस्तो भने अब टिट फर ट्याट भयो यहाँ, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्छ नि, त्यस्तो खालको कुरा भयो। अब प्रहरीहरूले पनि त्यो कुराहरू अब उनले चाहिँ त्यहाँ भित्र जान खोजिरहेका थिए, हाकिमसँग कुरा गर्न खोजिरहेका थिए, त्यहाँ भित्र जान दिएनन्, विभिन्न बहानाबाजी गरे, फोनै लागेन, गेटै खोलेन।
दिएन। होइन, प्रहरीले पनि त who are you भनेको छ नि त, तिमी को हो भनेको छ नि त।
त्यो त उसले who are you भनेपछि I am asking you, who are you, you are asking me who am I भनेर त भनेको छ नि त।
यो
भनेपछि अब यो विवाद कसरी सुरु भयो? यहाँ त तपाईँको इङ्ग्लिस बोलेर देखाउने कुरा होइन कि मेन समस्या कहाँनिर छ र यो समस्या, यो विवाद कसरी सिर्जना भयो, त्यसको समाधान कसरी लगाउने, विन विनमा कसरी जाने, पीडितहरूको पक्षमा कसरी चाहिँ तपाईँको न्याय हुन्छ, यो विषयमा चाहिँ त्यहाँको प्रशासकले बुझ्नुपर्ने कुराहरू।
हो हो।
यहाँ कहीँ कतै इङ्ग्लिसबाट थर्काउँदैमा कोही थर्किनेवाला छैन।
यो भर्बल एसुस के अरे एब्युस हो कि होइन सर? यो भनेको एउटा चाहिँ बोलीको आधारमा चाहिँ एक प्रकारले चाहिँ एब्युस प्रकारको दुर्व्यवहार भएको।
यसलाई एउटा कुरो कस्तो हुन्छ भने विवाद सुरु भइसके पछाडि नि, विवाद सुरु भइसके पछाडि तपाईँले जस्तो किसिमको अपेक्षा ऊबाट अथवा बोलीचालीको अपेक्षा गर्नुहुन्छ नि, त्यस्तो नआउन सक्छ। अब त्यही कारणले गर्दाखेरि उनलाई मुद्दा हाल्ने भन्ने कुरो त भएन नि। तपाईँ एउटा शालीन व्यक्ति हुनुहुन्छ होला, तपाईँ एउटा भद्र व्यक्ति हुनुहुन्छ होला, तपाईँको बोल्ने शैली चाहिँ त्यो ढङ्गको होला, तर कुनै एउटा व्यक्तिको अर्कै शैली होला। तर समस्या के हो त भन्दाखेरि किन त्यो मान्छे हिजो त त्यहाँ गएर गेटमा त त्यसरी आवाज त उठाएको थिएन नि, समस्या नहुँदा त। समस्या हुँदाखेरि गएन होला। समस्या यदि उनको गल्ती हो भने तपाईँको गल्ती छ भनेर सम्बन्धित ठाउँमा लगेर कुरा गर्दा भइहाल्छ नि, मुद्दै हाल्नुपर्छ भन्ने छ र? त्यहाँ त एउटा चाहिँ त अफिस होला नि,
भनेपछि मुद्दै नहाल्नुपर्ने उसमा मुद्दा हालियो भने
मुद्दा हाल्न जरुरी छैन, यो त धम्क्याउने कुरा मात्रै हो होइन।
नेपालमा त यस्तो कति हुन्छ कति हुन्छ नि सर।
मुद्दा हाल्ने चाहिँ तपाईँको एउटा कस्तो भन्दाखेरि नसक्ने मान्छेले नि त्यत्तिकै मुद्दा हाल्ने, किचकिच गर्ने, गिजोल्ने, उसलाई चाहिँ टर्चर गर्ने, दुःख दिने, यस्तो मात्रै कुरा भयो। तर समस्या कहाँ हो त? मूल कुरो त समस्या हो नि। समस्यामा
भनेपछि आशिकाले जुन समस्या थियो त्यो समस्यालाई उजागर गरिन्, उनी जहाँ जान्छन् अलिक खरो बोल्ने उनको स्वभाव पनि देखियो।
मैले भने नि नेपालमा कानुनले कामै गरेको छैन भने खरो नबोलेर के बोल्ने त, कस्तो बोल्ने?
नम्र हुँदा केही हुँदैन काम।
नम्र त हामी कति नम्र बोल्नुपर्ने, हामी नम्र बोल्छौँ, जहाँसुकै न्याय पाइन्छ त
होइन, उनी चाहिँ यो भाइरल हुनलाई पनि गरिन् क्या हो यो चाहिँ। अब उनले अब आफ्नै त्यो चस्मामा क्यामेरा फिट गरेकी रहेछन्।
होइन। त्यो त एउटा भन्नका निम्ति मात्रै, तर्कका लागि तर्क मात्रै हो। भाइरल हुने, भाइरल समस्या नभएको भएदेखि त्यसरी बोल्थ्यो र होइन? पुल मुनि चाहिँ तपाईँको पिसाब फेर्दाखेरि त्यसलाई राम्रो भन्ने, त्यो त गलतै हो, त्यसले त पोल्युसन ल्याउँछ होइन र? त्यहाँ त हामीले
अब त्यहाँ त खोलामै चाहिँ त्यस्तो ढल र मल गइरहेछ,
हो, त्यस कारणले गर्दाखेरि
खोला सफा नगरी मान्छेको त्यो अब चाहिँ पिसाब रोकिँदा बिचराको चाहिँ विभिन्न समस्या हुनसक्छ।
कति पोल्युटेड भइसक्यो, कति पोल्युटेड भइसक्यो हेर्नुहोस्। अहिले अमेरिकाको लस एन्जल्समा तपाईँको जुन आगो लागिरहेछ नि हप्ता दिनभन्दा बढी दिनबाट, अनि त्यो के कारणले गर्दाखेरि यो वातावरण चेन्ज हुँदैछ।
काठमाडौँ पोल्युटेड छ सर। 12 दिन भइसक्यो आज।
हामीले यसलाई बचाउने तर्फ चाहिँ ध्यान दिएनौँ। हामीले विकासको नाममा खालि चाहिँ बिल्डिङ ठड्याउने चाहिँ आफ्नो स्वार्थको काम मात्रै गरिरहेका छौँ। तर यो प्रकृतिलाई बचाउने, यो त तपाईँको यो पृथ्वी भनेको त हाम्रो ग्लोबल भिलेज हो नि त। यसलाई चाहिँ सुन्दर बनाउने, हराभरा बनाउने, अक्सिजन प्राप्त गराउने।
सर यो के भयो भन्दा आशिका अब अरू चाहिँ नेपाल छोडेर जाने, आशिका तामाङ चाहिँ अब उनी चाहिँ आफ्नो परिवारसहित दुईवटा नानी बाबुसहित चाहिँ नेपाल आएकी छिन्, म नेपाललाई बनाउँछु भनेर।
त्यो एउटा त राम्रो नमुना पनि थियो नि त्यो उनले देखाउने।
तपाईँलाई म भन्छु,
उनको शैली मिलेन होला, उनले बोलेको शब्दहरू अलि उनी आक्रोशपूर्ण प्रकारले आइन् होला वा भाइरल हुने प्रकारले आइन् होला, तर इन्टेन्सन त सफा देखिन्छ नि सर। फेरि
प्रत्येक मान्छे पछि उसको नेचर फरक हुन्छ, उसको डिएनए फरक हुन्छ, हैन? त्यसकै आधारमा ऊ चाहिँ उसको विचारका आधारमा उसले चाहिँ तपाईँको अगाडि बढाइरहेको हुन्छ। अब आशिका तामाङलाई चाहिँ तपाईँको विदेशको त्यो पैसासँग सम्बन्ध भएन। अब उनलाई अब म समाजसेवामा लाग्छु, भोइसलेसहरूको अगाडि म भोइस भएर उभिन्छु भनेर लागिन् उनले। र त्यही क्रममा चाहिँ तपाईँको पशुपति क्षेत्रमा त्यो झडप भयो, त्यो खालको वादविवाद भयो, होइन?
भयो,
अब यो त नेचरसँग सम्बन्धित, कसैलाई चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म कमाउ कि कमाउ भनेर कुदिराखेकी हुन्छन्। अब त्यो उहाँको कुरो भयो।
हजुर, ओहो,
आशिका तामाङलाई त्यो कमाउनु छैन, उनी चाहिँ तपाईँको अब भोइसलेसको अगाडिमा भोइस भनेर अगाडि उभिन्छु, अगाडि बढ्छु, यो समाजलाई रूपान्तरण गरेर चाहिँ अगाडि बढ्नुपर्छ, नियम कानुनले काम गरेन, संविधानले काम गरेन, प्रशासनहरू पनि मुखदर्शक भए, कानमा तेल हालेर बसे, प्रधानमन्त्रीहरू चाहिँ खालि मिटिङ र सिटिङमा मात्रै चाहिँ उनीहरूको टाइम गयो, संसदहरूको पनि खालि नियम बनाउने कानुन बनाउने मात्रै भनेका छन्, खालि झगडा मात्रै भएको छ। अब हामीले रोडबाट चाहिँ कुरा उठाउनु पर्छ, अन्यायमा परेका व्यक्तिहरूको पक्षमा हामीले कुराहरू उठाउनु पर्छ। जबसम्म हामीले आवाज उठाउन सक्दैनौँ, कुराहरू राख्न सक्दैनौँ, संविधान र कानुन जुन एउटा के अरे कागजमा लेखिएको छ त्यो अमूर्त चिज हो, त्यो आफैले काम गर्दैन। त्यसलाई मूर्त रूप दिनको निम्ति हामीले भोइस उठाउनै पर्छ, कानुनको दफा दफा हेर्नै पर्छ, त्यो कानुनमा के लेखिएको छ त्यो आधारमा हुने हो कि होइन भनेर चाहिँ हामीले चेतावनी दिनै पर्छ। अब त्यसलाई अराजक भन्नुहुन्छ भने त मलाई चाहिँ संविधान र कानुनै छोडिदिउँ त, अब नराखौँ। जसले जे गर्नुहुन्छ, जति घोटाला गर्नुहुन्छ, जति भ्रष्टाचार गर्नुहुन्छ ठिकै छ भनौँ, होइन? मर्ने मरिराखेका छन्, अन्यायमा पर्ने पिल्सिने मान्छे पिल्सिराखेका छन्, छोडिदिउँ। अब भयो त, अब त्यसले शान्ति हुन्छ, सुशासन हुन्छ। भोलि गएर यो त के हुन्छ भने पुरा भूकम्प हुन्छ, हेर्नुहोस्, कुटाकुट हानाहान मारामार हुन्छ। त्यो नहोस् भनेर आशिका तामाङले के गरेको भने यसलाई ठिक ढङ्गले लैजाउँ। त्यो त राज्यलाई चाहिँ सहयोग गरेको हो, प्रशासनलाई सहयोग गरेको हो। विकल्पहरू खोजौँ, समस्याको उजागर गर्नुभन्दा पहिले, समस्यामाथि समस्या चाहिँ ल्याउनुभन्दा पहिले त्यसको समाधान खोजौँ, अनि मात्रै सुशासन हुन्छ, झगडा हुँदैन समाजमा भनेर उनले त्यो आवाज उठाइरहेका छन्। त्यसलाई त हामीले धन्यवाद दिनुपर्छ, प्रशासनले धन्यवाद दिनुपर्छ। के अन्याय हुँदाखेरि अब यो समाज चाहिँ शान्तिपूर्वक अगाडि बढ्छ त? प्रत्येक घर घरमा कुटाकुट हुन थाल्छ। अब भनेपछि अब अहिले नै हामीले अलर्ट गर्ने हो कि होइन, यो खालका समस्याहरू चाहिँ बग्रेल्दै रहेछन् समाजमा, अब यसको समाधान यसरी खोज्नुपर्छ भनेर सम्बन्धित निकायले सम्बन्धित ठाउँबाट त्यसको सम्बोधन सही समयमा सही टाइममा हुनुपर्छ, होइन भने यसले भोलि गएर विकराल रूप लिन सक्छ भनेर आशिका तामाङले एउटा साङ्केतिक रूपमा चाहिँ तपाईँको देखाउँदैछन्। उनलाई त हामीले धन्यवाद दिनुपर्छ। भले उनको शैली चाहिँ खराब भयो होला, अलिकति अराजक जस्तो देखियो होला, तर नेपालमा कानुनले कामै गरेको छैन, होइन? कानुनले काम गर्थ्यो भने त तपाईँ हेर्नु न, पत्रिकामा पढ्नुहोस् त। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि उनलाई दोष मात्रै दिने होइन, उनी किन आक्रोशित भइन् त, उनी किन त्यसरी चाहिँ तपाईँको त्यो शब्द बाणहरू फाल्नको निम्ति बाध्य भइन् त, हामी त्यतातिर पनि जानुपर्छ नि, हेर्नपर्छ।
ल सर, अब उहाँलाई जब अहिले हिरासतमै हुनुहुन्छ होइन, अब अन्तिममा छौँ हामी, अन्तिममा समग्रमा उहाँको विषयमा के भन्नुहुन्छ?
अब कानुनले सबै कुराहरू केलाएरै हेर्छ। कुनै एउटा व्यक्तिले भन्दैमा त्यसलाई चाहिँ हुबहु उहाँले भने कि ठिक भनेर चाहिँ अदालतले अथवा कानुनले त्यसो भन्दैन।
हजुर।
त्यसको समस्या के थियो त भन्ने ठाउँमा पनि पुग्छ ऊ। त्यो ठाउँमा पुगिसके पछाडि अहिले उनले गलत ठाउँमा आवाज उठाएकी छैनन्, हिजोदेखि पनि उनले आवाज उठाउँदै आएको हो। त्यसो हुँदाखेरि अब नियम कानुनले जुन जुन ठाउँमा काम गरेको छैन त्यसलाई एउटा काम गराउने भनेको त आवाजै हो। फेरि बिना आवाज बिना खटपट नियम कानुनले सर्लक्क भने जस्तो काम गर्दैन। खटपट त हुन्छ, आज इजरायलमा त्यत्रो चाहिँ इजरायल र प्यालेस्टाइन बिचमा चाहिँ पुरा युद्ध भइरहेछ होइन।
हुन्छ।
युद्ध पश्चात त्यहाँ फेरि एउटा शान्तिको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ भने पछाडि एकचोटि फेरि चाहिँ झडप हुन्छ हेर्नुहोस्, अनि फेरि त तपाईँको मिलेर जानुपर्ने हुन्छ। अब आशिका तामाङको यो खालको जुन आयो, यसले राज्य पक्षले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि यस्ता समस्याहरू त रहेछन्। अब ती चाहिँ तपाईँको सरसफाइ गर्ने महिलाहरूलाई कहाँ प्रतिस्थापन गर्ने त, कुन ठाउँमा लगेर जब लगाउने अब, अथवा अब उनीहरूलाई चाहिँ रोडमै छोड्ने हो कि, त्यो त हुँदैन होला, संविधानले त्यसो भन्दैन होला, कानुनले त्यसो भन्दैन होला, हरेकलाई चाहिँ एउटा बाँच्ने अधिकार छ होइन।
ओहो, त्यो चुनौतीपूर्ण छ।
त्यसो हुँदाखेरि यो नियम विपरीत छ। उहाँले जुन खालको चाहिँ एउटा मुद्दा लगाइरहनु भएको छ अभद्र व्यवहारमा, यो चाहिँ अलिकति किचोलो ल्याउने र चाहिँ तपाईँको गलाउने प्रपञ्च देखियो, अर्को केही पनि देखिँदैन। उहाँहरू अझै पनि समस्यालाई समाधान गर्नेतर्फ जानुभएको छैन। आफ्नो गल्ती चाहिँ ढाकछोप गरिरहने अनि अरूलाई मात्रै दोष देखाउने पछि यो खालको क्या, यसलाई चाहिँ कस्तो भन्दाखेरि मान्छेले भन्छन् रणनीति होइन, म चाहिँ यसलाई रणनीति भन्दिनँ, यो चाहिँ कप्टी काम हो।
हजुर।
प्रष्ट भनिदिनु पर्यो, यो समस्या थियो, ठिक छ तपाईँले चाहिँ कुराहरू राख्नुभयो, यो कुरालाई हामी यसरी समाधान गर्छौँ भनेर चाहिँ सम्बन्धित निकायलाई पनि हारगुहार गरेर त्यसको समाधान गर्न सकिन्न। यदि सकिन्न भने किन चाहिँ तपाईँको त्यो प्रमुख भएर त्यो कुर्सीमा बसिरहने? नैतिक आधार देखियो त, आधार त देखिएन। त्यसकारण यो दुवै पक्षबाट के हो भन्दा पहिलो पक्ष त त्यहाँ अन्याय भयो, दोस्रो आक्रोशित भए, त्यसमा आशिका तामाङ चाहिँ भोइसलेसको अगाडि भोइस बनेर उभिन्, त्यति कुरा हो। अब त्यति बुद्धा त भइगयो नि, समस्या समाधान गर्ने बित्तिकै यी सबै कुराहरू समाप्त भएर जान्छ।
हस्, समयको लागि धेरै धन्यवाद छ।